भाइ मित्र कृष्णराज ढुङ्गाना, आजका कार्यक्रमका निर्वाचन मण्डलका संयोजक चन्द्रकान्त न्यौपानेज्यू लगायत निर्वाचन मण्डलका पदाधिकारीज्यूहरू सहित विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू सम्पूर्णमा म नवनिर्वाचित अध्यक्षको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। अब यहाँ विभिन्न क्रिया प्रतिक्रिया हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। म यहाँभन्दा पूर्व पदाधिकारीज्यूहरूबाट गर्नुभएका कुराहरू दोहोऱ्याउन चाहन्न र हाम्रो इलाका वन कार्यालय होइन म्याडम, हजुर का अञ्जलीज्यूले विभिन्न प्रकारले सामुदायिक वन कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा निर्देशनात्मक र एउटा नियम कानुन र विधानको अधीनमा रहेर कार्य सञ्चालन गर्ने विषयमा जुन एउटा प्रशिक्षणात्मक तथा एउटा निर्देशनात्मक एउटा सुझाव दिनुभएको छ। अब हामी विगतमा अब काम गर्दै आएका हौँ, तथापि बिचमा ग्याप रह्यो। अब यो विभिन्न कुराहरू हामी एउटा प्राविधिक रूपमा धेरै अब भनौँ न सिक्दैछौँ, सिकेर अगाडि बढ्ने नै छौँ र हामी नियतमा चाहिँ कुनै न कुनै प्रकारको खोट राख्ने छैनौँ र यहाँसँग आवश्यक सल्लाह परामर्श राय नलिकन हामी कुनै पनि अब कार्य वनका क्रियाकलापहरू अगाडि बढाउने छैनौँ र यो निरन्तर अब हामी एउटा सहयोग र सद्भाव र सुझावको हामी अपेक्षा पनि राखि नै रहनेछौँ। र मलाई लाग्छ आउँदा दिनमा यो वनको एउटा फल्ने फुल्ने र अगाडि बढ्ने विषय भनेको तपाईँ हामीले एउटा कुनै न कुनै प्रकारले एउटा सकारात्मक प्रकारले अगाडि बढ्दै गयौँ भने हामी अवश्य नै यो वनलाई अगाडि बढाउन हामी सफल हुनेछौँ, सक्षम हुनेछौँ। र आउँदा दिनमा यस श्री कंकाली सामुदायिक वन उपभोक्ता समूहको भविष्य एउटा उज्जवल बनाउने कार्यमा हामी सबैको सहयोग र सद्भाव रहनेछ अवश्य नै। र यो यसको भविष्य उज्जवल पनि छ जस्तो मलाई लागेको छ। र हामी सबैले अब विगतमा पनि यहाँहरूले विभिन्न प्रकारले अगाडि बढाउने प्रयत्न गर्नुभएकै कुनै न कुनै प्रकारले योगदान गर्दै नै आइरहनुभएका व्यक्तित्वहरू यहाँ मैले देखिरहेको छु र आउँदा दिनमा पनि हामीले यसरी नै अगाडि बढाउने प्रयत्न गरि नै रह्यौँ भने परिणाम निश्चय नै एउटा राम्रो आउने नै छ पक्कै। र यहाँ अब यो एउटा भनौँ धेरै एउटा भेग विषय छ, यसको एउटा अब क्षेत्र एउटा स्कोप यसको धेरै छ। अब यहाँ हामीले काम गर्दै जाने क्रममा सिक्दै र बुझ्दै अगाडि बढ्ने विषय हो यो। अब सिकेर कहिले पनि नसकिने विषय रहेछ, जानेर कहिले पनि नसकिने विषय रहेछ। तसर्थ हामी सबै मिलेर अगाडि बढ्ने प्रयत्न गरौँ, निश्चय नै अब एउटा राम्रो परिणाम नै प्राप्त हुनेछ भन्ने विश्वास राख्दै मेरा छोटा भनाइहरू यही अन्त गर्छु। धन्यवाद।
Great TV